परिमार्जन गरेर 15,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद भन्ने शब्दहरूको सट्टा 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद भन्ने शब्दहरू राखिएका यसरी परिमार्जन गरिएको छ। यसमा
लगानी सहजीकरणसँग सम्बन्धित ऐन 81 मा केही विषयहरू व्यवस्थित गरेर ल्याएका छौँ। त्यो अनुसारको यसलाई पनि मिलाउनु पर्छ नि, कानुन त मिलाउनु पर्यो नि, यो त मूल ऐन हो।
तर मन्त्रीज्यूहरू चाहिँ फेरबदल भइराख्ने बेलामा कहिलेकाहीँ कुनै मन्त्रीले चाहिँ अमुक मन्त्रीले चाहिँ ल यो मैले चाहिँ लिएँ भन्दाखेरि त्यो उहाँको हुन्छ कि सरकारको हुन्छ?
मध्यवर्तीलाई संरक्षित क्षेत्रभित्र नपारौँ। यो हुने बित्तिकै एक ठाउँमा मलाई लाग्छ यो 62 सालको एउटा केही एउटा आदेशमा यो केहीमा राखेको भन्ने सुनेको छु। यदि यसो गर्ने बित्तिकै जग्गाधनी पूर्जासँग सम्बन्धित सारा समस्याहरू पनि भूमि ऐनमा पनि हामीले यही संरक्षित क्षेत्रमा जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई त्यसले अवरोध गराउँछ।
दफा 2 मा उपभोक्ता समितिको परिभाषा ऐनमा विभिन्न ठाउँमा प्रयोग भएको तर छुटेको हुनाले त्यो राख्नुपर्छ भन्ने राखेका थियौँ। यो सँगसँगै अब दफा 2 को परिभाषाको सन्दर्भ उठिसकेपछि मान्य सदस्यहरूले यो मध्यवर्ती क्षेत्र, जसलाई हामी बफर जोन भन्छौँ, बफर जोनको परिभाषा पनि परिमार्जन गर्नुपर्छ र खास गरी बफर जोन तोक्दाखेरि चाहिँ अझै अलिकति कन्सल्टेटिभ तरिकाबाट स्थानीय तह, प्रदेश समेतको र व्यापक परामर्शबाट तोकिने गरी व्यवस्था गर्नुपर्छ भन्ने कुरा यसमा राख्नुभएको थियो। हाम्रो छलफलबाट यो विषयमा के आयो भन्दाखेरि यो विषय चाहिँ अहिलेको संशोधनसँग सान्दर्भिक विषय होइन भन्ने कुरा एउटा निष्कर्ष रह्यो र सँगसँगै अर्को कुरो चाहिँ यो हालै जारी भएको केही लगानी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने 2081बाट मध्यवर्ती क्षेत्रमा सङ्घ प्रदेश स्थानीय तहले निर्माण गर्ने आयोजना सञ्चालनसँग सम्बन्धित विषय चाहिँ सम्बोधन भइसकेको हुनाले त्यो हदसम्म माननीय सदस्यज्यूहरूले जुन सरोकार राखेर संशोधन प्रस्ताव राख्नुभयो यसको परिभाषामा त्यो कुरो यसैबाट एड्रेस भइसकेको भन्ने कुरा पनि मैले त्यसरी निवेदन गरेँ।
रिपिट गर्नु त्यसलाई फेरि के भन्नुभयो?
यो दफा 2 मा नि हजुर, दफा 2 मा चाहिँ उपभोक्ता समितिको परिभाषा हामीले थप गर्न प्रस्ताव गरेका थियौँ। दफा 2 मा परिभाषा खण्ड खुलिसकेपछि यो मध्यवर्ती क्षेत्रको परिभाषा पनि परिमार्जन गर्नुपर्छ भनेर मान्यज्यूहरूले चाहिँ राख्नुभएको थियो। धेरैजना मान्यज्यूहरूले यसमा संशोधन प्रस्ताव राख्नुभएको थियो। तर दुईटा कुरा भयो हजुर। एउटा चाहिँ यो विषय अहिले सान्दर्भिक विषय देखिएन, किनभने अहिले हामीले खालि परिभाषामा यो उपभोक्ता समितिको कुरा मात्रै राख्ने, किनभने मध्यवर्ती क्षेत्रको परिभाषा अलरेडी ऐनले गरिसकेको छ। मध्यवर्ती क्षेत्र नियमावलीले झनै विस्तृत व्यवस्था गरेको छ। त्यसो हुनाले र अर्को कुरो चाहिँ जुन उद्देश्यबाट मान्य सदस्यहरूले अलिकति मध्यवर्ती क्षेत्रमा विकास निर्माणका कामहरू गर्नका लागि खुकुलो व्यवस्था गर्ने उद्देश्यका साथ प्रस्ताव गर्नुभएको कुरा थियो, त्यो चाहिँ अहिले यो हालै जारी भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाललाई संशोधन गर्ने ऐन 2081ले सम्बोधन गरिसकेको र खास गरी यो राष्ट्रिय निकुञ्ज ऐनको दफा 5 मा 5 पछाडि 5 क भनेर चाहिँ एउटा नयाँ व्यवस्था गरेर संवेदनशील क्षेत्र तोक्न सक्ने र संवेदनशील क्षेत्र र गैर संवेदनशील क्षेत्र भनेर संवेदनशील क्षेत्र बाहेकका क्षेत्रमा चाहिँ विकास निर्माणका काम गर्न सकिने भन्ने कुरो आइसकेपछि यो परिभाषाले परिलक्षित गरेको उद्देश्य चाहिँ हासिल भइसकेको हुनाले यो संशोधनहरू सान्दर्भिक भएनन् भन्ने कुरा मैले निवेदन गरेँ। यहाँ 30,000 रुपियाँसम्म जरिवाना, 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था हालको व्यवस्था रहेको छ। यसमा चाहिँ परिमार्जन गरेर 15,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद भन्ने शब्दहरूको सट्टा 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद भन्ने शब्दहरू राखिएका यसरी परिमार्जन गरिएको छ। यसमा मान्य सदस्यहरूले चाहिँ धेरै कुरा चाहिँ यो राहत र क्षतिपूर्तिसँग सम्बन्धित वन्यजन्तुले दिने राहत र क्षतिपूर्तिसँग सम्बन्धित विषयमा केन्द्रित भएर संशोधन प्रस्तावहरू राख्नुभएको हामीले देख्यौँ। अब यो विषय पनि वन्यजन्तु यो संरक्षित वन्यजन्तु र अन्य वन्यजन्तुको सजाय मारेमा त्यो सजाय गर्नेसँग सम्बन्धित विषयभन्दा फरक विषय परेको हुनाले र सँगसँगै वन्यजन्तुबाट हुने जीवधनको क्षतिका सम्बन्धमा अहिले नेपाल सरकारले अलग्गै एउटा कार्यविधि निर्देशिका बनाएर त्यो निर्देशिका अनुरूप क्षतिपूर्ति दिँदै आएको हुनाले यो विषयसँग सम्बन्धित ती संशोधन प्रस्तावहरू पनि यहाँको हिसाबले जुन हिसाबले संशोधन प्रस्ताव गरियो त्यो हिसाबले सम्बन्धित देखिएनन् भन्ने कुरो चाहिँ मैले यहाँ निवेदन गरेँ मान्यज्यूहरू।
मैले अगाडि भनेको कुरा जस्तो अगाडि महेश मानेज्यूले पनि भन्नुभयो, के लगानी सम्मेलनका सन्दर्भमा भएका कानुनलाई हामीले यहाँ कसरी इङ्गित गर्छौँ त्यो कुराले चाहिँ महत्त्वपूर्ण अर्थ राख्छ। मैले त्यही भएर अगाडि भनेको कि निकुञ्जले वनले त आफ्नो ऐन अनुसार चाहिँ कारबाहीहरू अगाडि बढाउँछ, सरकारले अर्को ऐन बनाएको छ भन्ने कुरा उसले हेर्दैन, तर आम नागरिकलाई यसरी अर्को पनि छ ऐन भन्ने कुरा चाहिँ थाहा हुँदैन। तर त्यही ऐनलाई चाहिँ ऊ सेकिने अवस्था आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई कहीँ न कहीँ त्यो एडजस्ट गर्न सकियो भने त्यसले एउटा समाधान गर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा जो महेश मानेजीले पनि भन्नुभयो त्यसलाई स्पष्ट गर्नुपर्छ एउटा। दोस्रो कुरो मैले अहिले यो कानुन निर्माणका प्रक्रियामा अलिअलि मलाई लागेको कुरा कस्तो भने संशोधनकर्ताले चाहिँ संशोधन गर्छ, त्यसको चाहिँ उनीहरू लिने के गर्ने कति आवश्यक हो भन्ने कुरा चाहिँ त्यसको जवाबदेही चाहिँ सरकारले गर्ने गर्छ। अब सरकारले संशोधित विधेयकहरू लिने बेला स्वाभाविक रूपमा क्याबिनेटले चाहिँ निर्णय गरेर आउँछ र त्यो सरकारको निर्णय हो, होइन। तर मन्त्रीज्यूहरू चाहिँ फेरबदल भइराख्ने बेलामा कहिलेकाहीँ कुनै मन्त्रीले चाहिँ अमुक मन्त्रीले चाहिँ ल यो मैले चाहिँ लिएँ भन्दाखेरि त्यो उहाँको हुन्छ कि सरकारको हुन्छ, होइन? मन्त्रीज्यू नै संशोधनकर्ता भएको मान्छे फेरि मन्त्री भएपछि मैले यो यसलाई एक्सेप्ट गरेँ भन्दाखेरि त्यो मन्त्रीज्यूको विषय हुन्छ कि त्यो चाहिँ सरकारको विषय बन्छ? यो पनि चाहिँ सचिवज्यूले चाहिँ अलिकति गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हिजो भने नि मैले।
कानुन निर्माणको प्रक्रियामा कस्तो हुन्छ भने यो परिवर्तन त भइरहेछ नि, सरकार परिवर्तन भइरहेको छ। त्यसैले राज्यले बनाउने नीति नियम भनेको चाहिँ के हो त भने यो प्रतिपक्षमा रहे पनि सत्ता पक्षमा रहे पनि यसलाई व्यवस्थित बनाऊ भन्ने नै हो, होइन। अनि संशोधन त त्यो प्रतिपक्षले मात्रै हाल्दैन, सत्ता पक्षकै मान्छेले हाल्छ त उसले देखेको हुन्छ, उसले बुझेको हुन्छ, केही कुराहरू चाहिँ जनताको प्रतिनिधि हुनुको नाताले चाहिँ जनताले भनेका हुन्छन्, त्यो कुरा चाहिँ यो ठिकै हो जस्तो लाग्छ। कयौँ कुरा केही कुरा त फेरि अब नथाहा भएर पनि आउँछन् होला, त्यस्तो पनि देखिएको छ कहीँ। तर यसलाई कसरी हल गर्ने भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। मैले अहिले यहाँ पोइन्ट गर्न खोजेको कुरा के मात्र हो भने जस्तो हामीले अलग्गै ऐन पनि भएको हुनाले संशोधन आवश्यकता छैन भन्ने सचिवजीले जो कुरा भन्नुभयो, यो कुरा कहीँ चाहिँ इन्डोर भएन भने होइन भने साधारण नागरिक चाहिँ यही ऐन अन्तर्गत चाहिँ सेकिन्छ।
विशेष गरी मध्यवर्ती क्षेत्र भनेको संरक्षित क्षेत्र होइन, तर अहिलेको ऐन र यो ऐनमा टेकेर वा नियमावलीमा टेकेर मध्यवर्ती क्षेत्र चाहिँ संरक्षित क्षेत्रका भएको कारणले गर्दा त्यहाँ केही पनि गर्न नसकिने गरीको अहिलेसम्मको व्यवहारहरू प्रदर्शन हुँदै आए। त्यो चाहिँ निकुञ्ज प्रशासनको कमजोरी हो। त्यसमा चाहिँ कानुनी प्रबन्धहरूभन्दा पनि उहाँहरूको कार्यशैलीगत समस्या हो। त्यसले पनि के गरे, जनताले दुःख पाउँदै आए। निकुञ्ज प्रशासन र जनताको बिचमा ठुलो टसल छ। हामीले यहाँ बसेर जे देख्दैनौँ, फिल्डमा निकै फराकिलो अन्तर्विरोधहरू छन्। त्यस कारण यसलाई हल गर्ने एउटै विधि भनेको पहिलो कुरा त धेरै मान्यज्यूहरूले यो मध्यवर्ती भन्ने कुरै खारेजी गर्नुपर्छ भन्ने छ। अब आजै हामी खारेजी गर्नुपर्छ भन्ने ठाउँबाट बहस चलाउनु अलि छिटो हुन्छ होला भन्ने लाग्छ, त्यो वैध होइन भन्ने लाग्छ। तर मध्यवर्ती क्षेत्र जहाँ जनताको घना बस्ती छ, बसोबास छ, जहाँ विकास निर्माणका कुराहरूलाई पनि अवरोध हुने अरू अनेकौँ कुराहरू थियो, अन्यलताहरू जे छ, यसलाई त्यति मात्रै होइन, 70-80 वर्षदेखि मान्छेहरू बसिरहनु भएको छ। उहाँहरू चाहिँ त्यहाँ जग्गा धनी हजुरबा बिते, बा बिते, छोराको बाल बेला आयो, उहाँ जग्गा धनी पूर्जा वितरणको लागि भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, उहाँहरूले जग्गा पाउने, जग्गा धनी पूर्जा वितरण गर्ने राज्यको सङ्कल्पलाई पनि त्यो मध्यवर्ती क्षेत्रमा अवरोध छ। राज्यले निर्माण गरेको मिसनलाई पनि यो संरक्षित क्षेत्र हो, कसरी जग्गा धनी पूर्जा वितरण गर्न पाइन्छ भन्ने गरेको र ठुलो चाहिँ छ। त्यस कारणले गर्दा यसको समाधानको एउटै विधि के हो भने संरक्षित क्षेत्रहरू, निकुञ्जका कोर एरियाहरू व्यवस्थित गरौँ, अलि बलियो बनाऊ अझ। तर मध्यवर्तीलाई एकदमै चाहिँ यो जसरी निकुञ्जको कोर एरियाको जे व्यवहार गरिन्छ त्यो व्यवहारबाट यसलाई अन्त्य गरिनुपर्छ। यसले गर्दाखेरि मध्यवर्ती क्षेत्रको परिभाषा पनि बदल्नुपर्छ। आजको जे मध्यवर्ती क्षेत्रको नियमावलीमा जे व्यवस्था छ, ऐनमा जे व्यवस्था गरिएको छ, परिभाषा यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई समयानुकूल बनाउनुपर्छ। एक दोस्रो कुरा, सायद मूल ऐनमा पनि काहीँ पनि संरक्षित क्षेत्र भनेको के हो भन्ने कुराको परिभाषा छैन। वनसँग सम्बन्धित विभिन्न ऐन विनियमहरू छ। संरक्षित क्षेत्रको परिभाषामा त्यो भएको भए मैले थाहा पाऊँ, मलाई सहयोगी हुन्छ। त्यो संरक्षित क्षेत्रभित्र चाहिँ मध्यवर्ती राखिनु भएन। त्यसकारण संरक्षित क्षेत्रको परिभाषा गरौँ। संरक्षित क्षेत्र भन्नाले राष्ट्रिय निकुञ्ज, आरक्षित र संरक्षित क्षेत्र यति राखौँ। यति भएपछि मध्यवर्तीलाई संरक्षित क्षेत्रभित्र नपारौँ। यो हुने बित्तिकै एक ठाउँमा मलाई लाग्छ यो 62 सालको एउटा केही एउटा आदेशमा यो केहीमा राखेको भन्ने सुनेको छु। यदि यसो गर्ने बित्तिकै जग्गाधनी पूर्जासँग सम्बन्धित सारा समस्याहरू पनि भूमि ऐनमा पनि हामीले यही संरक्षित क्षेत्रमा जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई त्यसले अवरोध गराउँछ। त्यसकारण संरक्षित क्षेत्रको परिभाषा यहाँ राखौँ। त्यो संरक्षित क्षेत्र भन्नाले राष्ट्रिय निकुञ्ज, आरक्षित क्षेत्र र संरक्षण क्षेत्रहरू, संरक्षित होइन कि संरक्षण क्षेत्र, यसरी राख्यो भने त्यो व्यवस्थित हुन्छ। र कानुन बनाउने क्रममा एउटा कुरा म सरहरूलाई पनि भन्न चाहन्छु, यो कस्तो भइदियो भने यो मान्य सभापतिज्यू यहाँलाई अलिक ध्यानाकर्षण पनि हुनुपर्छ, हामी सबै सांसदहरूले ख्याल गर्नुपर्ने हुन्छ। कानुन ड्राफ्ट मन्त्रालयबाट भएर आउँछ, हामी काम गर्छौँ, तर फाइनल फिनिसिङ फेरि मन्त्रालयले जे भन्छ त्यो कन्सर्नभन्दा बाहिर नजाने स्थिति बन्दैछ, यो खतरा हो। अनि पर्सि बिहानदेखि के भन्दैछौँ हामी भन्दै त्यहीँ गयो भने मान्यजी तपाईँले बनाएको कानुन त हो नि यो भनेर अनि दोषारोप हामीलाई लगाउँदैछन्। यो गम्भीर गम्भीर समस्या छ। नेपालको आजसम्मको कानुन निर्माणको प्रोसेसमा देखिएको सबैभन्दा डरलाग्दो खतरनाक पक्ष यही हो। त्यसकारण आज पनि हामी यहाँ हाम्रा विषयहरू के हुन्, कसरी जनमैत्री कानुन बनाउनै पर्छ भन्ने कुराको बहसलाई भन्दा मन्त्रालयले के भन्छ त्यो स्मेलका आधारबाट हामी अगाडि जानुपर्ने खतराहरू छ। उहाँहरूको ओपिनियन लिनुपर्छ, अभियसली उहाँहरू त्यो क्षेत्रका विज्ञ हुनुहुन्छ, त्यो लिनुपर्छ, हामी लिन्छौँ, तर यसको निर्णायक पक्ष त्यो होइन, हामी हौँ। त्यस कारणले गर्दा मैले मान्य मन्त्रीज्यू गम्भीरताका साथ मेरो आग्रह छ, वन मन्त्रालयसँग जोडिएका धेरै समस्याहरू निर्माण भइरहेका छन्, जनमैत्री बनाउनुपर्छ। देशमा गणतन्त्र आइसक्यो, तर वन क्षेत्रका कारणले गर्दाखेरि विकास निर्माण अवरोधमा जनताको जीवनशैलीमा निकै ठुलो प्रभावहरू, नकारात्मक प्रभावहरू भइरहेको छ। यो कुरालाई व्यवस्थित गर्न पनि मध्यवर्तीको परिभाषालाई समयानुकूल बनाऊ, संरक्षित क्षेत्रको परिभाषा व्यवस्थित गरौँ। मिल्दैन भन्ने कुरा कानुन सचिवको तर्कै मिलेन, यो तपाईँको तर्कै मिलेन। यो तपाईँले सान्दर्भिक छैन भन्ने कुन सन्दर्भबाट सान्दर्भिक छैन भन्नुभयो, किन सान्दर्भिक छैन? तपाईँ परिभाषा खण्ड चलाएर आउनुभएको छ भने तपाईँ यहाँ चाहिँ तपाईँ सांसदले राखेको संशोधन सान्दर्भिकता छैन भन्नै मिलेन। अर्को कुरा लगानी सहजीकरणसँग सम्बन्धित ऐन 81 मा के विषयहरू व्यवस्थित गरेर ल्याएका छौँ, त्यो अनुसारको यसलाई पनि मिलाउनु पर्छ नि, कानुन त मिलाउनु पर्यो नि, यो त मूल ऐन हो। त्यस कारण यहाँ बसेरै हामी मिलाउँ, त्यहाँको र यहाँको डुप्लिकेसन नहोस्। त्यस कारण भोलि कर्मचारी साथीहरूलाई पनि अप्ठ्यारो नपरोस् न कुन ऐन हेरेर काम गर्ने। त्यस कारण त्यसको मिलान गर्नका लागि पनि त्यसको ओभरअल स्पिरिटलाई अहिलेको निकुञ्ज ऐन संशोधन गर्दै गर्दा यसलाई व्यवस्थित गरौँ। यसको अर्थ यो होइन कि हामी पुरा चाहिँ डिस्ट्रोय गर्दैछौँ, कन्जर्भेसन गर्न खोजिरहेका छैनौँ, यसो त होइन नि। हामी पनि जनताको प्रतिनिधिहरू हौँ, त्यो क्षेत्रको संरक्षणको दायित्व हाम्रो पनि छ, त्यहाँको समुदायको छ। यति हो, हामीले बनाएका कानुनका केही प्रावधानहरूका त्रुटिपूर्ण पक्षले गर्दाखेरि अन्तर्विरोध बढिरह्यो, यो काम नगरौँ। एउटा सांसद निकुञ्जका एकजना कर्मचारीसँग जोडिएर सवाल जवाफ गरेर बसिरहनु पर्ने अवस्था निर्माण भयो, यो दुःखद कुरा हो। संसदमा विषय राखिरहनु पर्ने भयो, यो दुःखद कुरा हो। त्यस कारण यसलाई फराकिलो ढङ्गबाट माननीय मन्त्रीज्यू अपेक्षा छ, भरोसा छ, यसलाई व्यवस्थित ढङ्गले गरौँ। कतिपय मिल्नेसम्म जनताको हित हुन्छ भन्ने कुरा सम्मका विषयहरूलाई हामीले फराकिलो ढङ्गले संशोधन गरेर जानुपर्छ। म यति राख्छु, धन्यवाद।